लसो जति पनि मेरा यो योगफलका भिडियोहरू हेरिरहनुभएका सबैजनालाई म लामा सङ्घको तर्फबाट टसिदिले जनाउँदै म हजुरहरू समक्ष भोलिको यो योगफललाई लिएर उपस्थित भइसकेको छु। र भन्दै सर्वप्रथम त म हजुरहरू सबैजनालाई म मेरो यो सङ्गीत छिरिङ डुक्पा च्यानलमा स्वागत जनाउन चाहन्छु। अनि भन्दै अब भोलिको यो योगफलहरूलाई चाँडै सुरु गर्नु पर्दाखेरि भोलिको बार चाहिँ तपाईँको बिहिबार पर्न गएको रहेछ। अनि अङ्ग्रेजी महिनाको चाहिँ तपाईँको सेप्टेम्बर 19 तारिक है। अनि नेपाली महिनाको चाहिँ तपाईँको असोज 3 गते है। अनि तिब्बती महिनाको चाहिँ तपाईँको छे चुपदिन भनौँ है। छे हिजो चाहिँ तपाईँको छेवाचोङ्गा थियो है। अनि छेबा चुटुक चाहिँ तपाईँको छे लाख भनेर भन्छ है तिब्बतियन शब्दबाट। अनि मैले यो अस्ति धेरै अगाडिको भिडियोहरूतिर पनि भनेको थिएँ है। यो हाम्रो तपाईँको कोही बेला लाख भनेको चाहिँ डबल परेको हुन्छ, अनि छे भनेको चाहिँ तपाईँको हराएको हुन्छ है। कतिवटाको तपाईँको यो तिथि डबल पर्दछ है, कतिवटा कोही तिथि हराएको हुन्छ है। त्यसैले गर्दाखेरि चाहिँ अब यो तिब्बती महिनाको तिथि चाहिँ तपाईँको 17औं तिथि छ है। तपाईँको यो छेबा चोङ्गादेखि लिएर तपाईँको एकैचोटि चुपदिन भन्छ है, पूर्णे भनौँ है। हिजोको भिडियोमा जुन पूर्णे थियो है, पूर्णेदेखि लिएर एकैचोटि तपाईँको 15देखि लिएर 17 तिथि छ है। तिब्बती महिनाको 17 तिथि पर्न गएको रहेछ। 16औं तिथि चाहिँ तपाईँको अनि हराएको रहेछ। र भन्दै तपाईँको भोलिको योगको फलहरू चाहिँ के कस्तो छ भनेर भन्दाखेरि भोलिको योगको फल चाहिँ तपाईँको मेलुङ ठेपा पर्न गएको रहेछ। अनि मेलुङ ठेपा भन्नाले अनि अग्नि र वायुको योग पर्न गएको रहेछ। यस योगलाई चाहिँ तपाईँको बलयुक्त योग भनेर पनि भनिन्छ है। र अनि यस योगमा चाहिँ के कस्तो कार्यहरू गर्नुहुन्छ भनेर भन्दाखेरि चाहिँ अनि यो योग चाहिँ एकदमै राम्रो परेको रहेछ है। अनि यस योगमा चाहिँ तपाईँको सुङमाहरूको पूजा गर्ने भयो है, सोल्खाहरू भनौँ है, धर्मपालाहरूको पूजा गर्ने भयो, अनि इष्टदेवहरूको पूजा गर्ने भयो है। मैले हजुरहरूलाई अब सधैँ भनेर आएको छु कि आफ्नो इष्टदेव मेवाबाट अनि आफ्नो इष्टदेवहरू हुन्छ है, जन्मिँदाको इष्टदेवहरू हुन्छ। अनि धेरै जस्तोले मलाई यो कमेन्टमा पनि लेख्नुहुन्छ कि हाम्रो इष्टदेव के परेको छ भनेर है। हो त्यस्तै अब आफ्नो इष्टदेवको चाहिँ अनि यो योगमा चाहिँ अनि साधनाहरू गरेमा है धेरै राम्रो हुने, जप ध्यानहरू गरेमा अनि धेरै राम्रो भएर जाने हुँदछ है। बिजनेसहरू सुरु गर्नका लागि पनि एकदमै राम्रो योग हो यो। अनि ज्ञानहरू वृद्धि गराउनको लागि पनि धेरै नै राम्रो योग मानिन्छ है। अनि यस योग पारेर कुनै पनि जागिरहरू भनौँ है, कामहरू सुरु गर्नका लागि राम्रो मानिन्छ र देश विदेशहरू जानको लागि पनि धेरै राम्रो मानिन्छ है। र भन्दै कुनै कुनै पनि कार्यहरू सफल पार्नलाई है, अनि अरूलाई आफ्नो अधीनमा ल्याउनको लागि पनि धेरै राम्रो योग मानिन्छ यो है। र यो योग चाहिँ अब तपाईँको भोलि फेरि तपाईँको दुईटा योग पर्न गएको छ। यो योग चाहिँ तपाईँको बिहानको 5 बजेर 12 मिनटसम्म रहेछ है। अनि 5 बजेर 12 मिनटदेखि चाहिँ तपाईँको पानी अनि वायुको योग पर्न गएको रहेछ। अनि यस पानी अनि वायुको योग पर्दाखेरि चाहिँ के कस्तो हुन्छ भन्दाखेरि चाहिँ यो योग चाहिँ फेरि तपाईँको बिहानको 5 बजेर 12 मिनटदेखि चाहिँ राम्रो योग छैन रहेछ। अब यो योगमा चाहिँ तपाईँको विवाहहरू गर्नु हुँदैन है। विवाह गर्नको लागि चाहिँ एकदमै नराम्रो योग हो। अनि मित्रहरू बनाउनु हुँदैन है, साथीभाइहरूसँग अब मित्रहरू बनाउनु भएन। अनि कुनै पनि शुभ कार्यहरू गर्नु भएन है। विदेशहरू जानको लागि पनि राम्रो योग होइन यो है। विदेश यात्राहरू गर्न हुँदैन। अनि यस योगलाई पनि तपाईँको कुनै पनि शत्रुहरूलाई दबाउनुको निम्ति अनि प्रयोग गरिन्छ है। र अब अर्को चाहिँ तपाईँको भोलिको फेरि यो पञ्चक पनि पर्न गएको छ है। पञ्चकमा अनि कुनै पनि कार्यहरू गर्नु हुँदैन भनेर बताइन्छ। र अर्को चाहिँ अब तपाईँको नमगो विषय हेर्न पर्दाखेरि भोलिको नमगो 10वटा नमगो मध्ये है, नमगो चाहिँ के पर्न गएको छ भन्दाखेरि चाहिँ भोलिको चाहिँ तपाईँको भाग पर्न गएको रहेछ है। अब यी भाग पर्दाखेरि चाहिँ के कस्तो कार्यहरू गर्नु हुँदैन भन्दाखेरि चाहिँ यी भाग पर्दाखेरि चाहिँ अनि विवाहको कार्यहरू गर्नु हुँदैन, विवाह सम्बन्धित कुनै पनि कार्यहरू गर्न हुँदैन, मङ्नी गर्न जान भएन है, अनि शुभ विवाहहरू राख्न भएन, ढोकभेटहरू भयो, मङ्नी सम्बन्धित भयो, कुनै पनि कार्यहरू गर्न हुँदैन। र अब अर्को चाहिँ तपाईँको फेरि अब हामीले भोलिको लासा सोक्सा सेसाबारे हेर्नु पर्दाखेरि चाहिँ भोलिको लासा कुनै पनि राम्रो कार्यहरू गर्ने बार भयो, सोक्सा भनेर अनि कुनै पनि धर्मको कार्यहरू, दान पुण्यहरू, पूजापाठहरू गर्ने बार भयो, अनि सेसा भनेर अनि कुनै कुनै पनि कार्यहरू गर्न नहुने बार भयो है। अब यी लासा सोक्सा सेसा मध्ये अब भोलिको कुन कुन ल्होको पर्न गएको छ भनेर हामीले हेर्नु पर्दाखेरि भोलिको लासा चाहिँ तपाईँको बाघ वर्ग र खरायो वर्ग है, ताक्लो अनि हेलोको चाहिँ तपाईँको लासा पर्न गएको रहेछ। अनि अर्को चाहिँ बाँदर वर्ग र चरा वर्ग भनौँ है, तेलो अनि छ्यालोको चाहिँ तपाईँको सोक्सा पर्न गएको रहेछ। अनि गोरु वर्ग, गरुड वर्ग, भेडा वर्ग अनि कुकुर वर्ग है, लाङ्लो, डुग्लो, लुक्लो अनि खिलोको चाहिँ तपाईँको सेसा पर्न गएको रहेछ है। अनि अब यी चारवटा वर्गले चाहिँ तपाईँको कुनै पनि कार्यहरू सुरु गर्न हुँदैन, नयाँ कार्यहरू चाहिँ पटक्कै सुरु गर्न हुँदैन है। र भन्दै अब यो लासा सोक्सा सेसाहरू कुन कुन ल्होको के के पर्न गएको छ है, हजुरहरूले हेरिकन अनि के कस्तो कार्यहरू गर्नु हुने नहुनेहरू गर्नुहोला है। र भन्दै अब भोलिको अर्को चाहिँ तपाईँको पाहुना जाने दिशाहरू हेर्नु पर्दाखेरि भोलिको यो तिब्बती महिनाको तपाईँको 17 तिथि है, छे चुप दिन भनिन्छ है। 17 तिथिमा चाहिँ पाहुना जाने दिशा चाहिँ तपाईँको पश्चिम दिशा पर्न गएको रहेछ। अनि भोलि अब पाहुनापातहरू तपाईँहरू जानु पर्यो भने पश्चिम दिशा पारेर जानुभयो भने धेरै राम्रो हुने रहेछ। र भन्दै अब अर्को चाहिँ तपाईँको केशहरू काट्नु हुने नहुने भोलिको दिनमा है के कस्तो छ भनेर हामीले हेर्दाखेरि भोलिको दिनमा चाहिँ यो तिब्बती महिनाको छे चुप दिनमा 17 तिथिमा चाहिँ तपाईँको कपालहरू काट्नु चाहिँ नहुने रहेछ है। कपालहरू काट्यो भने के हुन्छ भन्दाखेरि चाहिँ दुःख पीडाहरू आइलाग्छ भनेर बताइएको छ भोलिको दिनमा चाहिँ है। त्यसले गर्दाखेरि कपाल काट्ने तिथि चाहिँ राम्रो छैन रहेछ। र भन्दै अन्तमा अब हामीलाई कुनै पनि कार्यहरू गर्नुको लागि, सुरु गर्नुको लागि सबै कुरा राम्रो भए तापनि शुभ समय पनि हुन धेरै जरुरी छ है, हेर्न धेरै जरुरी छ। अनि भोलिको अब शुभ समय अब कति बजी पारेर कुनै पनि कार्यहरू गर्नको निम्ति राम्रो छ भन्दाखेरि चाहिँ भोलिको बिहानको तपाईँको 5 बजेको राम्रो छ समय, अनि दिनमा तपाईँको 12 बजेको समय राम्रो छ, अनि बेलुकाको 5 बजेको समय राम्रो छ, अनि मध्यराति 12 बजेको राम्रो छ। अब यी चारवटा समयहरू राम्रो रहेछ है। अनि हजुरहरूले कुनै पनि कार्यहरू गर्नुको निम्ति अनि यो चारवटा समयहरू पारेर गर्न सक्नुहुनेछ है। र भन्दै अब भोलि बिहानको योगफलहरूलाई हेर्नु पर्दाखेरि चाहिँ भोलि बिहानको योगफल चाहिँ तपाईँको 5 बजेर 12 मिनटसम्म चाहिँ एकदमै राम्रो योगफल छ बिहानको है। त्यसले गर्दाखेरि अब बिहानको समय पनि 5 बजीको राम्रो रहेछ। त्यसैले गर्दाखेरि अब यो 5 बजीको समय पारेर अनि हजुरहरूले कुनै पनि शुभ कार्यहरू है, कुनै पनि गर्नुहुने कार्यहरू गर्नुभयो भने चाहिँ राम्रो भएर जानेछ है। र भन्दै अब भोलिको योगफलहरू यति नै छ है। अनि म यो योगफलको भिडियोलाई यहीँ नै समाप्त गर्न पनि चाहन्छु र फेरि फेरि म अर्को योगफलको भिडियोहरू लिएर हजुरहरू समक्ष उपस्थित हुनेछु भन्दै जे जति हजुरहरूले हेर्नुहुँदैछ मेरो यो च्यानललाई सब्सक्राइबहरू गरिदिनुहोस् होला। अनि जतिले पनि हेर्नुहुँदैछ लाइकहरू गरिदिनुहोस् होला। अन्य सबैजनाले जान्न सकोस् भन्ने हेतुले सेयरहरू गरिदिनुहोस् होला। र हजुरहरूले लासा सोक्सा सेसाहरू, ल्हो खामहरू है, मेवा पार्खाहरू, इष्टदेवहरूको बारेमा जान्नको निम्ति मलाई हजुरहरूले कमेन्ट गर्न सक्नुहुनेछ है। म हजुरहरूलाई ढिलो छिटो के कस्तो भए तापनि म हजुरहरूलाई कमेन्टमा उत्तर दिने प्रयास गर्नेछु है। र भन्दै म आजको भिडियोलाई चाहिँ म यहीँ नै अन्त गर्नेछु भन्दै हजुरहरू समक्ष म बिदा लिन चाहन्छु। लासो, थुजी छे।